ॐ नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। ॐ नमः शिवाय। समादरणीय भक्त सज्जन वृन्द, यहाँहरूलाई स्वागत छ। आज हामी एउटा अद्भुत विषय अजपाजपको गहिरो चर्चा गर्न जाँदैछौँ। अर्थात् त्यो जप जुन बिना उच्चारण निरन्तर हाम्रो श्वास प्रश्वासमै चलिरहेको हुन्छ र यसैलाई अनुभव गर्दै अन्ततः हामी शिवोहम् अर्थात् म स्वयं शिव हुँ भन्ने बोधमा पुग्छौँ। सामान्यतया जप भनेको मन्त्रको पुनरावृत्ति हो सज्जनवृन्द, तर अजपाजप भनेको भने नबोलिने अनायास श्वाससँगै चल्ने मन्त्र जप हो, जुन तपाईले नचाहँदा नचाहँदै पनि भगवानको जप गरिरहेको हुन्छ। त्यो अन्तस्करणले आफै गरिरहेको हुन्छ। हामी श्वासभित्र तान्दा सो भन्छौँ अनि श्वास बाहिर निकाल्दा हम भन्छौँ। श्वासभित्र तान्दै गर्दा सो, बाहिर फ्याँक्दै गर्दा हम भन्दैछौँ भने यसरी हाम्रो जीवनमा दिन रात 21,000 भन्दा बढी पटक सो हमको जप स्वाभाविक रूपमा भइरहेको हुन्छ। योग चूडामणि उपनिषदमा भनिएको छ, सोहमस्मि निराकारो नित्योहं परमो हर। यसमा भनिएको छ, यसको अन्तिम अनुभूति नै शिवोहम् हो। सोहम भन्नाले म उही परम तत्त्व हुँ भन्ने बोध हुन्छ। तर जब साधक ध्यानमा गहिरो डुब्छ नि, त्यो अनुभव शिवोहममा परिणत हुन्छ सज्जनवृन्द। म शरीर होइन, म मन होइन, म बरु शुद्ध चेतना हुँ, शाश्वत हुँ, शान्त हुँ, आनन्द स्वरूप हुँ, म शिव हुँ भन्ने आभास हुन थाल्छ। आदि शङ्कराचार्यले पनि स्पष्ट भन्नुभएको छ सज्जन, मनोबुद्ध्य अहंकार चित्तानि नाहं न च श्रोत्र जिह्वे न च घ्राण नेत्रे न च व्योम भूमिर्न तेजो न वायु चिदानन्द रूप शिवोहम् शिवोहम्। हेर्नुहोस् त, मनो बुद्धि अहंकार चित्तानि ना अहम नाहम भनेको म होइन, न म बुद्धि हुँ, न म अहंकार हुँ, न म मन हुँ, न म चित्त नि हुँ, न म श्रोत्र म कान नै हुँ, न म जिब्रो हुँ, न म नाक नै हुँ, न नेत्र आँखा नै हुँ, न म व्योम आकाश नै हुँ, न भूमि हुँ, न तेज हुँ, न तेज भनेको अग्नि, न वायु हुँ, न हावा हुँ। चिदानन्द रूप सच्चित आनन्द स्वरूप शिव नै शिवोहम् शिवोहम्, त्यो शिव नै शिव नै म हुँ। हेर्नुहोस् त, यसरी अजपाजपको हामीले स्वतस्फूर्त रूपमा जप गरिरहेका हुन्छौँ, तर हामीलाई त्यो आभास हुनुपर्छ सज्जन, म शरीर होइन, मन होइन, शुद्ध चेतना हुँ भन्ने आभास जागृत गराउँदै जानुपर्छ। अब तपाईलाई छोटो अभ्यासमा लैजाँदैछु म। आँखा हल्का बन्द गर्नुहोस्, श्वास भित्रिँदा मनमा उच्चारण नगरी अनुभव गर्नुहोस् सज्जन। सो फेरि भन्नुहोस्, आँखा हल्का बन्द गर्नुहोस्, श्वास भित्रिँदा मनमा उच्चारण नगरी अनुभव गर्नुहोस्। सो भन्नुहोस्, सो मनमा नै उच्चारण नगरिकन श्वास लिँदै गर्दा सो भन्नुपर्छ। अनि श्वास बाहिरिँदै गर्दा अनुभव गर्नुहोस् हम।
जब श्वास बाहिरिँदै जान्छ अनि त्यो अनुभव हामीले गर्नुपर्छ हम। केही क्षणपछि सो हम नै विस्तार हुँदै शिवोहम् भन्ने छ सज्जनवृन्द। म शुद्ध चेतना हुँ, म शिव हुँ भन्ने आभास प्रकट हुन थाल्छ। यसरी दैनिक केही मिनेट अभ्यास गर्दा मन शान्त हुन्छ, चेतना उज्यालो हुन्छ सज्जनवृन्द। अजपाजप कुनै नयाँ कुरा होइन, यो त हाम्रो जीवनकै धड्कन हो सज्जनवृन्द। जुन क्षण हामी सजग हुन्छौँ त्यस क्षण सोहमलाई शिवोहमको अनुभवमा रूपान्तरण गर्न सक्छौँ सज्जन। ओम नमः शिवाय। शिवोहम् शिवोहम् शिवोहम्। यदि तपाईलाई आजको विषय मन पर्यो भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र यो ज्ञान अरूसँग पनि साझा गर्नुहोस्। धन्यवाद।